त्यस्तै गरेर हामीलाई फेसबुक मार्फत सम्पर्क गर्नुभएको छ सन्तोष त्रिपाठीज्यूले, उहाँको बारेमा समग्र रूपमा भनिदिनु हुन म गुरुलाई आग्रह गर्दछु।
उहाँको विवरण अनुसार कुण्डली तयार भइसकेको छ। उहाँको राशि हो सिंह राशि, पूर्व फाल्गुन नक्षत्र र उहाँको गण हो मानव गण, वर्ग मुसा वर्ग। विशेष गरेर सिंह लग्न सिंह राशि नै परेको छ उहाँको र लग्नको मालिक सूर्य षष्ठेश भएर छैटौं स्थानमा बसेको छ। राहु उहाँको द्वितीय भावमा गएर बसेको छ। बोल्दाखेरि ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। अलिकति जिद्दीपनाले भने उहाँलाई अलिकति यताकता अलिकति अप्ठ्यारो स्थितिमा पुर्याउन सक्छ। शुक्र उच्च भएर अष्टम स्थानमा बसेको छ, साथै केतुको साथमा। बुध र बृहस्पति स्वगृह भएर बसेको छ। पढाइको क्षेत्र भने उहाँलाई राम्रो देखिन्छ, तर पढाइमा भने बाधा अवरोध भने अवश्य पनि आउनेछन्। दशामा उहाँलाई अहिले चलिरहेको छ सूर्यको महादशामा शनिको अन्तर। सिंह राशि र सुख स्थानमा गएर अहिलेको अवस्थामा शनि, यसले मनमा चित्तबुद्धो वातावरण भने अवश्य पनि पुर्याउने छैन। शनिको उपाय गर्नु आवश्यक देखिन्छ र शनिबारको दिन दैनिक रूपमा पनि उहाँले ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 दैनिक रूपमा जप्नुहुन्छ भने अवश्य पनि आफूमा केही परिवर्तन अवश्य महसुस गर्न सक्नुहुन्छ। साथै राहु र केतुले वैदेशिक योग पनि उहाँको कुण्डलीमा बनाइरहेको छ। शत्रु जति लागे पनि शत्रु अन्तिममा उहाँकै विजय प्राप्ति हुने कुण्डलीमा योग देखिन्छ। बृहस्पति र राहु शिरमा अहिलेको अवस्थामा बसेका कारणले गर्दाखेरि रिसले उहाँलाई अलिकति गाह्रो र टाउको भारी हुने, दुख्ने, रिस उठ्ने अवस्था भने सिर्जना गरिराख्नेछ। राहुको उपाय गर्नुपर्ने आवश्यक देखिन्छ। राहुको लागि ओम राम राहवे नमः भन्ने मन्त्र दैनिक रूपमा 108 जप गर्नु भने अवश्य पनि राहुको सकारात्मक प्रभाव उहाँले महसुस गर्न सक्नुहुन्छ। र उहाँको कुण्डलीमा वैवाहिक जीवन भने अलिकति ढिलो हुन सक्छ। वैवाहिक जीवन अलिकति ढिलो मात्र हुने शनिको कारणले गर्दाखेरि अलिकति देखिन्छ भने उहाँको श्रीमतीको उमेर हेर्दाखेरि उहाँभन्दा अलिकति जेठो जस्तो देखिन्छ। यो भनेको शनिको प्रभावले गर्दा हुने कुरो हो। र वैदेशिक यात्राको योग पनि उहाँको कुण्डलीमा अहिलेको अवस्थामा त्यति राम्रो नदेखे तापनि उहाँको कुण्डलीमा विदेश योग भने अवश्य पनि छ। पढाइको क्षेत्रमा पनि उहाँ उच्च प्रतिफल पाउन सक्नुहुन्छ र पढाइमा उहाँले अलिकति मेहनत पनि गर्नुपर्ने देखिन्छ। र उहाँले पढ्दाखेरि विशेष गरेर पूर्व दिशामा पढ्ने कक्ष या उहाँ पढ्दाखेरि पूर्व दिशातिर फर्केर पढ्नुहुन्छ भने अवश्य पनि राम्रो हुन्छ। अङ्कमा उहाँलाई एक अङ्क फाप्छ र 3 र 9 लाई सहयोगी अङ्कको रूपमा लिन सक्नुहुन्छ भने आइतबार, बिहिबार, मङ्गलबार उहाँको लागि राम्रो मान्न सकिन्छ। आइतबारको दिन चोखो खानु उहाँको लागि राम्रो हुन्छ र अङ्कमा एक अङ्क आफ्नो कामकाजहरूमा लक्की अङ्कमा मान्न सकिन्छ। र यी कुराहरूलाई विचार गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँका लागि रङमा गुलाबी रङ, रातो रङ, पहेँलो रङ विशेष रूपमा राम्रो मान्न सकिन्छ। कुण्डलीमा सूर्य र मङ्गल अलिकति कमजोर देखिन्छ। सूर्यको उपासना गर्नु, दैनिक रूपमा सूर्यलाई अर्घ दिनु, साथै गणेशजीको पूजा आराधना गर्नु पनि राम्रो मान्न सकिन्छ। यस्ता कुरालाई विचार गरेर तपाईँ अगाडि बढ्नुहुन्छ भने अवश्य पनि लाभ प्राप्त गर्न।